चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काँग्रेस झापाका नेता, नेपाली काँग्रेस झापा क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति ईन्द्रबहादुर बुढाथोकी। आज हामी ईन्द्रबहादुर बुढाथोकीसँग विशेष गरेर केही समय यतादेखि मेचीनगरका 6 राजनैतिक दलहरूले नगरपालिकालाई सचेत र सजग गराउँदै आइरहेको छ ज्ञापन पत्र र प्रेस विज्ञप्ति मार्फत। आज हामी चौतारी संवादमा अहिलेसम्म 6 राजनैतिक दलले के गर्दैछन्, नगरपालिकाले उहाँहरूले बुझाउँदै गरेको ज्ञापन पत्रमाथि के कस्ता संवाद गरिरहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट विषय उठाएँ, तपाईँहरू अर्थात् 6 राजनैतिक दल अहिले के गर्दै हुनुहुन्छ, नगरपालिकाले तपाईँहरूले उठाउँदै आएका मुद्दालाई कसरी हेरिरहेको छ?
धन्यवाद जीएन सर। बेला बखतमा चाहिँ हामीले नगरपालिकालाई अगाडि बढाउने कुराहरूका लागि सहयोग गर्ने गरेका लागि नगरपालिकाभित्र देखिएका कमी कमजोरीहरू, व्यथितिहरूलाई कसरी त्यसलाई निराकरण गरेर लिएर जान सकिन्छ भनेर निर्वाचित प्रतिनिधिहरूलाई चाहिँ सचेत गराउनका लागि प्रेस विज्ञप्ति मार्फत, ज्ञापन पत्र मार्फत हामीले चाहिँ सुसूचित गर्ने गरेका लागि, ध्यानाकर्षण गराउने गरेका लागि हाम्रा कार्यक्रमहरू, विज्ञप्तिहरू आएकै थिए। तथापि पछिल्लो समयसम्म हामी विज्ञप्तिहरू जारी गरिरहने, ज्ञापन पत्रहरू बुझाइरहने, उहाँहरूले ग्रहण गरिरहने, तर व्यथितिको चाङ दिनानुदिन बढ्दै बढ्दै जाने, समस्या समाधानको कुरा भन्दा पनि अझ समस्या दिनानुदिन नगरपालिकामा बढ्दै जाने र नगरवासीहरूले चाहिँ अझ बढी कष्ट दुःख खेपिरहनु पर्ने परिस्थिति सिर्जना भइरहेको अवस्थामा हामी नगर क्षेत्रभित्र क्रियाशील 6 राजनीतिक दलहरूले अब एउटा ज्ञापन पत्र चाहिँ व्यापक सहभागिताका बीचहरूमा नगरपालिकामा बुझाउँ र नगरपालिकालाई चाहिँ यी यो विषयहरूमा चाहिँ अगाडि बढ्ने गरेका लागि चाहिँ उहाँहरूलाई नगरपालिकाको ध्यान आकर्षण गराउँदै अगाडि बढ्ने गरेका लागि चाहिँ हामीले साथ सहयोग दिनुपर्छ भन्ने सोचका साथ श्रावण 18 गते ज्ञापन पत्र हामीले बुझाएका छौँ। र त्यो बुझाइसकिसकेपछि अलिकति ढिला सुस्ती जस्तो नगरपालिकाले छलफलमा हामीलाई बोलाउने कुरा गर्ने कुराका लागि ढिला सुस्ती जस्तो भएको महसुस गऱ्यौँ र त्यस पछाडि श्रावण 30 गते फेरि अर्को एउटा विज्ञप्ति हामीले चाहिँ जारी गऱ्यौँ र भन्यौँ, भदौको पहिलो हप्ताबाट यदि राजनीतिक दलहरूलाई संवादमा बोलाइँदैन, समस्याप्रति चासो देखाइँदैन, जस्ताको तस्तै रहिरहन्छ, हिजो विज्ञप्ति दिएकै जस्तो ज्ञापन पत्र बुझाए जस्तै ढुक्कले नगरपालिकाका जनप्रतिनिधिहरू बसिरहने अनि हामी बुझाइरहने गरेको कुरा चाहिँ एउटा नाटकीय ढङ्गको भयो, जनताले पनि विश्वास गर्न नसक्ने अवस्थाको चाहिँ सिर्जना हुन लाग्दै गरेको एउटा अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीले अब चुप लागेर बस्ने कुरा हुँदैन। भदौको पहिलो साताबाट यदि हामीलाई वार्ता संवादमा बोलाइँदैन, यो बारेमा चाहिँ समस्या समाधान गर्ने कुरातिर लागिँदैन भने हामी चरणबद्ध रूपमा शान्तिपूर्ण आन्दोलनको थालनी गर्नेछौँ, घोषणा गर्नेछौँ भनेर हामीले विज्ञप्तिमा भनेका थियौँ। र नगरपालिकाले पछिल्लो समय हामीलाई चाहिँ वार्तामा संवादमा बोलाएको छ। हामी भाद्र 2 गतेका दिन हामी चाहिँ सहभागी भयौँ र वार्तामा नगरपालिकाले बोलाएको वार्तामा जाँदै गर्दाखेरि चाहिँ हामीले लिखित रूपमा हाम्रा असहमतिहरू, नगरपालिकाभित्र सुधार्नुपर्ने कुराहरू 21वटा बुँदामा हामीले लेखेर दिएका छौँ र 21वटा बुँदामा दिइसकिसकेपछि पछाडि अब नगरपालिकाले यस विषयमा हामीलाई प्रश्न बनाओस्। हरेक बुँदाहरूमा चाहिँ नगरपालिकाको धारणा के हो, यसलाई कसरी लिएर जान सकिन्छ भन्ने बारेमा चाहिँ हामीलाई प्रश्न बनाओस् र यदि त्यो कुराप्रति हामीलाई दुविधा रहँदै गर्दाखेरिको अवस्थामा चाहिँ यसको समाधानको कुरा के हुन सक्छ भन्ने बारेमा पनि फेरि पुनः हामी बसेर छलफल गरेर अगाडि जाने गरेका लागि हिजो 2 गतेका दिन चाहिँ नगर प्रमुखले बिहान 8 बजे हामी 6 राजनीतिक दललाई बोलाउनु भएको थियो। हामी वार्ता संवादमा थियौँ र त्यहाँ रहँदै गर्दाखेरि चाहिँ उहाँले बुँदागत रूपमा सबै कुराहरूको ब्रिफिङ गर्नुभएको छ र हामीले टिपोट गरेर ल्याएका छौँ। त्यसप्रति अब हाम्रो धारणा तयार गर्छौँ र धारणा तयार गरिसकिसकेपछि नगरपालिकाले ती कुराहरूको निकास दिने गरेका लागि अगाडि बढेर जान सक्ने गरेको चाहिँ सोच बनाउँछ, सकारात्मक ढङ्गले हेर्छ यदि भनेदेखि चाहिँ हामीले नगर बनाउने गरेका लागि साथ सहयोग गरेर नै जाने हो। किनभनेदेखि काम गर्ने भनेको निर्वाचित प्रतिनिधिहरूबाटै गर्ने हो, राजनीतिक दलहरूले बाहिरबाट बसेर साथ सहयोग गर्ने हो। हामीले त्यति कुरा बुझेका छौँ, त्यति हेक्का राख्छौँ। त्यहाँको कार्यकारी अधिकार दलहरूलाई दिनुपर्छ भनेर हामी भन्दैनौँ, तर सहमति र सहकार्यको कुराभन्दा टाढा रहेर नगरपालिका यदि चल्छ र आफ्नो मोनोपोली ढङ्गबाट चाहिँ नगरपालिका चल्ने गरेका लागि अगाडि जान्छ भने हामी ठुलो ठुलो चुप लागेर बसेर हेरिरहँ मात्रै रहेर चाहिँ बस्न सक्दैनौँ भन्ने खालको कुराहरू हामीले जाहेर गरेका छौँ। अब आगामी दिनका संवादहरूले, छलफलहरूले चाहिँ आगामी कार्यक्रमहरू के बन्न सक्छन्, नगरपालिका हामीले राखेका बिन्दुहरूमा कसरी आउन सक्छ सक्दैन, यसबारेमा चाहिँ हामी अगाडि बढेर जानेछौँ।
जस्तो योभन्दा अघि तपाईँहरूले पटक पटक ज्ञापन पत्र पनि दिनुभयो, विज्ञप्ति पनि जारी गर्नुभयो होइन?
हजुर।
पछिल्लो समय आइसकेपछि तपाईँहरूले अब हामी शान्तिपूर्ण आन्दोलन गर्न बाध्य हुनेछौँ भनेपछि नगरपालिकाले तपाईँहरूलाई बोलायो संवादका लागि होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ, तपाईँहरूले बुझाउँदै गरेको त्यो 21 बुँदे ज्ञापन पत्र नगरपालिकाले त्यसलाई कसरी लिन्छ जस्तो तपाईँलाई लाग्छ भन्नु त? किनभने योभन्दा अगाडि त नगरपालिकाले खासै तपाईँहरूलाई टेरे जस्तो लागेन नि त।
नगरपालिका हो हो। अब यसो छ, हामीले सधैँभरि नकारात्मक सोच राखेर मात्रै पनि हुँदैन। किनभनेदेखि 21 बुँदे ज्ञापन पत्र बुझाइसकिसकेपछि पछाडि नगरपालिकाले जब संवादमा हामीलाई बोलायो त्यसलाई नै हामीले सकारात्मक ढङ्गले हेरेका छौँ। किनभने यदि उसले चाहिँ नि ठिक छ तपाईँको आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँदै गर्नुहोस्, अहिले किन पो हामीले बोलाइहाल्नु परेको छ र जे गर्दैछौँ हामीले ठिक गरेका छौँ, हामी निर्वाचित जनप्रतिनिधिहरू हामीले गरेको नै ठिक हुन्छ, तपाईँहरूले भन्दा हुन्छ र भन्ने ढङ्गले बसिदिएको थियो भने हामीले चाहिँ नि तपाईँको के हुन्थ्यो भने वार्ता संवादको कुराहरू अगाडि जाँदैन थियो र आन्दोलनका कार्यक्रमहरू चाहिँ नि अगाडि सार्नु पर्थ्यो र हामी त्यहाँ जान्थ्यौँ। तर त्योभन्दा अगाडि अहिले वार्ता र हरेक कुराको द्वन्द्व पछाडि त्यसको चाहिँ निराकरण गर्ने गरेका लागि वार्ता र संवादै हो। ठुल्ठुला युद्धहरू पछाडि पनि वार्ता संवादले नै त्यसको निकास निकाल्ने हो। यहाँ देखिएको समस्या समाधान गर्ने गरेका लागि हामीभन्दा टाढा बस्नका लागि, पर बस्नका लागि, दलहरूभन्दा चाहिँ परतिर जनप्रतिनिधि सधैँका लागि हामी जनप्रतिनिधि हौँ भन्ने मानसिकताबाट चाहिँ नगरको जननिर्वाचित प्रतिनिधिहरू बस्नु के जरुरी छ र? आखिर आवधिक निर्वाचन हुन्छ, 5 वर्ष पछाडि बस्छु भन्दा पनि बस्न पाइँदैन, बस्नका लागि फेरि निर्वाचित भएर आउनुपर्छ भनेदेखि यही नगर बनाउने कुरा नै गरेका छौँ हामीले। त्यहाँ तपाईँले गर्दै गरेका चाहिँ अरू कामहरूभित्रको हिस्सा हामीलाई पनि दिनुहोस्, तपाईँको चाहिँ अधिकार हामीलाई पनि दिनुहोस् भनेर त हामीले मागेको छैन। नगरभित्र यो यो कुराहरू देखियो, यो यो चाहिँ गाह्रो हो, यसले जनतालाई साह्रो गाह्रो अप्ठ्यारो बनाएको छ, यसलाई चाहिँ सुधारेर जानुपर्छ, यसरी जाँदा सकिन्छ भनेर निकास सहितको कुरामा चाहिँ हामी आउँदै गर्दाखेरि हामीप्रति नेगेटिभ हुनुपर्ने नगरपालिकाले त त्यस्तो खास कुनै कारण छैन। र यसलाई हामीले सकारात्मक ढङ्गले चाहिँ कसरी लियौँ भनेदेखि जब नगरपालिकाले चाहिँ वार्ता संवादमा आउनुहोस् भनेर हामी 6 राजनीतिक दललाई बोलाएर राखेका छौँ र त्यस पछाडि हामीले पनि के गरेका छौँ भन्दाखेरि चाहिँ नगरपालिकाको धारणा के हो, हामीले बुझाएका हरेक बुँदाहरूप्रतिको धारणा के हो त्यो भन्नुहोस्। हाम्रो दोहोरो संवाद भएको छैन अहिलेसम्म। अहिलेसम्म एकहोरो ढङ्गले हो, एकहोरो ढङ्गले हाम्रा कुरा 21वटा बुँदामा हामीले लिखित रूपमा पेश गऱ्यौँ र नगर प्रमुखले तिनै बुँदाहरूमा चाहिँ रहेर चाहिँ यस्तो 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 हो भनेर चाहिँ उहाँले चाहिँ ब्रिफिङ गर्नुभएको छ। अब हामी दलहरूभित्र बसेर चाहिँ के गर्छौँ त भनेर भन्दै गर्दाखेरि नगर प्रमुखको यी धारणा चाहिँ यी बुँदाहरूप्रति यो धारणा आएको छ। अब हामी यो कुरा चाहिँ हुन्छ कि हुँदैन, यसरी जान सकिन्छ कि सकिँदैन भन्ने ढङ्गले हामी प्रस्तुत हुन्छौँ। त्यो कुरामा सकिँदैन भनेर भन्ने खालको कुरा गर्ने हो भने यसरी जान सकिन्छ भन्ने चाहिँ निकाससहितको कुरामा हामीले जाने हो। यस कारणले गर्दै गर्दाखेरि नगर बनाउने कुराका लागि हामी सबै राजनीतिक दल, पार्टी, निर्वाचित प्रतिनिधि लाग्यौँ मात्रै भनेदेखि मात्रै पनि चाहिँ मेचीनगरलाई अगाडि बढाएर लिएर जान सकिन्छ। अन्यथा मेचीनगर स्थापना कालदेखि पछिल्लो कालहरूसम्म चाहिँ यो टाइमसम्म आइसक्दै गर्दा, यो समयसम्म आइसक्दै गर्दा विभिन्न घटनाक्रमहरूले चाहिँ यो चाहिँ बिटुलिएको अवस्थामा छ। जनताहरू निराशा जस्तो भएको एउटा स्थितिभित्र छ, राजनीतिप्रति वितृष्णा बढेर गएको एउटा स्थिति छ। यो स्थितिभित्र छ मात्रै भनेर हुँदैन, अब समाधान गर्ने गरेका लागि अग्रसर पनि हुनुपर्छ। कसले गर्ने त? समस्या छ भन्ने, समस्या छ भन्ने, अनि बोल्दै गर्दा कोही रिसाउँछ कि भनेर भन्ने, कसैलाई खुसी बनाएर चाहिँ क्षणिक लाभका लागि मात्रै मान्छेहरू चाहिँ लसिएर कोहीसँग हिँड्ने, यो ढङ्गको कुराले चाहिँ नगरको विकास हुन सक्दैन, नगरलाई अगाडि लिएर जान सकिँदैन। यसले गर्दाखेरि स्पष्ट ढङ्गले राजनीतिक दलहरूले पनि आफ्ना कुराहरूलाई लिएर जानुपर्छ र नगरपालिकाको चाहिँ निर्वाचित प्रतिनिधिहरूले पनि बिना पूर्वाग्रहिताका साथ, हिजो एउटा पार्टीबाट जितेर आइयो होला, निर्वाचित प्रतिनिधि भएर गइयो होला, अब मैले चाहिँ पार्टीका कार्यकर्ताहरूको इच्छा र आकाङ्क्षाहरूलाई मात्रै पुरा गरेर गएँ भनेदेखि फेरि मेरो पार्टीले भोलि टिकट दिन्छ र अनि त्यस पछाडि चुनाव जितौँला भन्ने यदि कुरातिर जाने हो भनेदेखि त्यो कुर्सी साझा हो, सबैको हो, त्यो कार्यालय सबैको साझा हो। साझा बनाउने गरेका लागि चाहिँ हामीले के के गरेर कुन कुन ढङ्गबाट चाहिँ हामी अगाडि बढेर गएर उहाँहरूलाई सोझ्याउनु पर्ने हुन्छ, सिधा बाटोमा हिँड्नुहोस् भनेर भन्नुपर्ने हुन्छ।
होइन, सबैको साझा बनाउने प्रयास गर्नुहोस् भनेर भन्नुपर्ने हुन्छ। यी सबै बाटोहरू हामी अवलम्बन गर्ने गरेका लागि 6 राजनीतिक दलहरू चाहिँ हामी आफ्नो तर्फबाट चाहिँ अगाडि सरसल्लाह गरेर अगाडि बढिरहेको अवस्था छ।
जस्तो तपाईँहरूले 21वटा बुँदा त्यहाँ देखाउनु भइरहेछ, केही बेथितिका पनि कुराहरू उठाउनु भइरहेछ, यो थिति बचाउनु पर्यो भनेर होइन।
हजुर
भोलिका दिनमा नगरपालिकाले तपाईँहरूका जुन बुँदाहरू छन् ती मागहरूलाई, ती जनमुद्दा भनौँ न, ती जनताका कुरा भन्नुभएछ तपाईँहरूले, मेची नगरवासीका कुरा भन्नुभएछ, ती कुरा पुरा हामी गर्छौँ भन्ने ढङ्गले जानुभयो होइन, तपाईँहरूसँग एक ढङ्गले वार्ता सफल भयो, हामी यी मुद्दालाई चाहिँ हामी सम्बोधन गर्छौँ भन्नुभयो, तर फेरि अवस्था पहिलाकै जस्तो भयो।
हजुर, हो हो हो, हजुर।
यसलाई तपाईँहरू विश्वासको आधार चाहिँ के मान्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ होला भनेर चाहिँ?
यसो छ, वार्ता संवाद गरिसकेपछि पछाडि
किनभने मैले यो किन यो प्रश्न तपाईँलाई मैले यो उठो भने नि, लगभग 2 वर्षभन्दा बढीको समय त उहाँहरूले तपाईँहरूले हेर्दाखेरि केही गर्नुभयो जस्तो त देखिएन, तिनै व्यथिति भयो भनेर तपाईँहरूले 21वटा बुँदा उहाँहरूलाई देखाउनु भयो।
हो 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 हो। यसो छ जीएनजी, अब एउटा कुरा के छ भने 2 वर्षको समयसम्म चाहिँ हामीले त्यो ठाउँमा उभिने ठाउँ पनि लगभग थिएन। किन थिएन भनेर भनेको भनेदेखि अब कार्यपालिकाको बैठकभित्र बस्ने साथीहरू नगरपालिकाको गेट बाहिर बसेर चाहिँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो।
स्वयं जनप्रतिनिधिहरूले नै यहाँ चाहिँ व्यथिति छ भन्नु भइरहेछ नि त होइन?
सार्वजनिक हो हो हो। अनि त्यहीँको चाहिँ निर्वाचित जिम्मेवार व्यक्तिहरू सार्वजनिक कार्यक्रमभित्र बसेर चाहिँ यो नगरपालिका भित्र व्यथिति छ, सेवाग्राहीहरूले चाहिँ सेवा पाउन सकेनन्, भने जस्तो काम गर्न सकिएन, यिनीहरूलाई चाहिँ यो चाहिँ कानुनको अभावको कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई जुन ढङ्गले ठेगान लाउनु पर्थ्यो त्यो ठेगान लाउन सकिएन भनेर आक्रोश पनि व्यक्त गर्दै हुनुहुन्थ्यो र एउटा दयनीय अवस्थाभित्र आफ्नो अभिव्यक्तिहरू चाहिँ सार्वजनिक कार्यक्रमहरूमा व्यक्त गर्दै गरेको एउटा स्थिति थियो। हामी परबाट हेर्दै थियौँ, जे गुनासो हामीले गर्नुपर्थ्यो त्यो गुनासो त्यहाँका प्रमुखदेखि लिएर चाहिँ अरू सहायक पदका मान्छेहरू पनि त्यही कुरा गर्दै गर्नुभएको थियो, होइन? हामीले जुन गुनासो हामीले गर्नुपर्थ्यो, हामी जो बाहिर थियौँ, बाहिर बसेका चाहिँ राजनीतिक दलहरूले गुनासो गर्नुपर्ने, त्यो गेटमा चाहिँ धरना दिनुपर्ने काम, यसरी सुधार गर्नुहोस् भनेर भन्नुपर्ने कुराहरू, शान्तिपूर्ण आन्दोलनका कुराहरू गर्नुपर्ने कुराहरू, यी जे जे कुराहरू हामीले अवलम्बन गर्नुपर्थ्यो ती ठाउँहरूभित्र त्यहीँका जनप्रतिनिधिहरू बसेर चाहिँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो, यसो भन्दै हुनुहुन्थ्यो, त्यसो भन्दै हुनुहुन्थ्यो। हामी परबाट हेर्दै थियौँ, अब हाम्रो ठाउँ कहाँ हो? नगरपालिकाको गेटमा पनि निर्वाचित जनप्रतिनिधि, सार्वजनिक कार्यक्रमहरूमा पनि निर्वाचित प्रतिनिधिहरू, अनि त्यही कार्यक्रमहरूभित्र बसेर उहाँहरू चाहिँ नि नगरपालिकाभित्र व्यथिति नै व्यथितिले भरिएको छ, कर्मचारीहरूले काम गरेनन्, यसो गरेनन्, त्यसो गरेनन् भनेर भन्ने स्थितिको सिर्जना उहाँहरूले गरिराख्नु भएको छ। यिनै कुराहरू लिएर गएर चाहिँ त्यहाँ काम गर्दै गरेको कर्मचारी कुटिँदैछ, पिटिँदैछ, यो स्थिति छ। तपाईँको चाहिँ सेवाग्राहीहरू चाहिँ त्यहाँभित्र जाँदै गर्दा लखेटिँदैछन्, पिटिँदैछन्, कुटिँदैछन्। यी सबै घटनाक्रमहरू हामीले थाहा नपाएको होइन, हामी थाहा पाइरहेका थियौँ। तर हामी जहाँ उभिएर बोल्नु पर्थ्यो त्यो ठाउँभित्र त्यहीँ त्यहीँका चाहिँ जनप्रतिनिधिहरू आफै आफै बोलिराख्नु भएको स्थिति थियो। यो मैले भनेको कुरा होइन, यो अहिले चाहिँ आरोप लगाएको विषय पनि होइन। यो व्यक्ति छ भनेर भन्ने खालको कुरामा 21वटा बुँदाभित्र हामीले चाहिँ समावेश गरेका भित्र चाहिँ तपाईँको चाहिँ नयाँ नौलो कुरा केही ल्याएको छैन। उहाँहरूले नै त्यहीँका जनप्रतिनिधिहरूले बोलेका कुराहरूलाई नै हामीले त्यहाँ चाहिँ प्रष्ट रूपमा उल्लेख गरेका छौँ र त्यसैको जवाब खोजेका छौँ फेरि उहाँहरूसँगै। तपाईँहरूको भूमिका के हो? जननिर्वाचित प्रतिनिधिले गर्नुपर्ने भूमिका के हो? यो भूमिकाभित्र तपाईँहरू जिम्मेवारीभन्दा टाढा बसेर बसेर चाहिँ दोष अरू कुनै अमुक व्यक्तिलाई या त कुनै अमुक पात्रलाई लगाएर मात्रै धर पाइन्छ जिम्मेवारीभित्र बसिसकेपछि, यो के हो तपाईँहरूको कुरा भनेर यही कुरातिर इङ्गित गरेर चाहिँ हामीले 21वटा बुँदाभित्र ती कुराहरूलाई समेटेर लिएर आएका छौँ। र अघि तपाईँले भनेर भन्नुभयो फेरि पनि यसै गरी जाइएला अनि हुन्छ भनेर भन्नुहोला, अनि त्यो कुराभित्र चाहिँ तपाईँहरू कसरी विश्वस्त हुनुहुन्छ यी कुरालाई कार्यान्वयन गराउने कि नगराउने भन्ने कुरामा? जेएनजी यो पटक हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकिसकेपछि पछाडि वार्ता र संवादकै क्रममा बस्दै गर्दा पनि हामीले के भन्यौँ भनेर भन्दाखेरि लिखित रूपमा हाम्रा मागहरू तपाईँका बीचमा पेश गरेका छौँ। त्यो मागहरू सम्बोधन गर्ने गरेका लागि के के गर्न सक्नुहुन्छ तपाईँ भन्नुहोस्, हामी सुन्छौँ भनेर हामीले टिपोट गरेका छौँ। र यो वार्ता र संवादभित्र संवादमा बस्दै गर्दै गर्दाखेरि यी कुराहरूमा सहमति भएर यसरी जाने भइयो भनेर भन्ने ढङ्गले लिखित रूपमा चाहिँ तपाईँको प्रतिबद्धता जाहेर नगर्दासम्मको कुरामा मौखिक रूपमा चिया दोकानमा, पसलमा, टेलिफोनमा कुरा गरेका भरले चाहिँ चुप लागेर बस्ने भन्ने विषय नै होइन यो। किन होइन भनेदेखि हामी त्यहाँ गएको भनेर भनेको चाहिँ नाताले कोही चाहिँ भान्जो होला, कोही भाइ होला, कोही के होला, कोही के होला, यहीँभित्रका मान्छे हो नि त। हरेक नेपालीको एकअर्काप्रतिको नाता सम्बन्ध त छ नि त, त्यो सबै छँदैछ। अनि त्यहाँबाट पछाडि हामीले पनि केही गरे जस्तो देखियोस्, तपाईँले पनि केही भने जस्तो सुनियोस् है भन्ने ढङ्गले चाहिँ गरेर नाटकीय रूपमा गएको होइनौँ हामी त्यहाँ पुगेको। त्यसो भएकोले गर्दाखेरि दलगत रूपमा आफ्ना आफ्ना दलभित्र छलफल गरेर आफ्ना आफ्ना दलभित्र चाहिँ तपाईँको चाहिँ एउटा निर्णय गरेर यी बुँदाहरूलाई हामीले अगाडि लिएर जानका लागि हामी 6वटा राजनीतिक दल एक ठाउँमा आउनुभन्दा अगाडि चाहिँ 6वटै राजनीतिक पार्टीहरूले आफ्ना आफ्ना पार्टीभित्र छलफल गरेका छौँ। छलफल गरेर त्यहाँबाट के के कुराहरू लिएर जाने भन्ने बारेमा चाहिँ तयारी गरेर लिएर आएको कारणले गर्दाखेरि चाहिँ अब हामीले लिखित रूपमा त्यो कुरा बुझाइसकेपछि संस्थागत निर्णय गरेर पार्टीहरू आएका हौँ। आफ्ना आफ्ना पार्टीभित्र हुँदै गर्दा अनुहार देख्दै गर्दै गर्दाखेरि चाहिँ कसैको अनुहार डरलाग्दो देखिएला, कसैको अनुहार माया लाग्दो देखिएला, कोही बोल्न जान्ने गरेका लागेको मान्छे होलान्, कोही चाहिँ अलिकति बोल्नका लागि चाहिँ अलिकति लरबराएर बोल्ने खालका मान्छे होलान्, ए यी मान्छेहरू पुगेर के पो होला र उस्तै उस्तै मान्छे पो गएछन् त भने जस्तो पनि लाग्दो हो कोही कसैलाई। तर एउटा कुरा चाहिँ के हो भने हामीले भनेका छौँ, हामी संस्थागत निर्णय गरेर आएका हौँ। पार्टीभित्र संस्थागत कुरा हो। नेपाली काङ्ग्रेसभित्र पार्टीभित्र इन्द्र बुढाथोकी प्रतिनिधि पात्रको रूपमा गएको छ क्षेत्रीय सभापतिको हिसाबले। या चाहिँ तपाईँको हामीले चाहिँ नगर र क्षेत्रका साथीहरू त्यहाँ पुगेर चाहिँ नेतृत्व गरेर संवादमा जाने भन्ने गरेका लागि हामी त्यहाँ पुगेका छौँ। तर त्यहाँ पुग्नुभन्दा अगाडि आफ्नो पार्टीभित्रबाट त्यो म्यान्डेट लिएका छौँ। यसो भएकोले गर्दाखेरि हामी दलको रूपमा प्रतिनिधित्व गरेर त्यहाँ पुगिसक्दै गर्दाखेरि दलहरूलाई विश्वस्त दिलाउने गरेका लागि नगरको अहिलेको चाहिँ वर्तमान नेतृत्वसँग चाहिँ लिखित रूपमा सम्झौता गरेर अनि त्यस पछाडि मात्रै यो कुरा सार्वजनिक हुनुपर्छ। सार्वजनिक रूपमा हामी त्यहाँ गइसकेपछि पछाडि लिखित रूपमा चाहिँ हामी ज्ञापन पत्र पेश गर्ने, अनि त्यस पछाडि गइसके यहाँ आइसकेपछि पछाडि चाहिँ हाम्रो कुरा के भयो त, हामीले भेटघाट गऱ्यौँ, चिया खाएर आयौँ, अनि कुरा सिद्धियो, यस्तै यस्तै पो भयो त के गर्ने भनेको थियो, मानेन पो छन् त, अनि फेरि के गर्ने भनेर फेरि अर्कोपल्ट हामीले साथीभाइहरूलाई लु साथीभाइ हो, लु भेला हुनुपर्ने भयो, फेरि पो यसो गर्नुपर्ने भयो भन्दै गर्दा साँच्चै हामीमाथि शङ्का गरेको सेटिङ भन्ने शब्दले तपाईँको चाहिँ हो त्यसले सार्थकता पाउँदैन।
तपाईँहरूलाई आरोप पनि लागिरहेछ, म आउँछु त्यो ठाउँमा।
त्यसो हुँदै गर्दै गर्दाखेरि कसले के के पाएका थिएनन्, के के पायो होला, मिल्यो होला भनेर भन्ने कुराले सार्थकता पाउँदैन। यो विषयप्रति पनि हामी सचेत छौँ। त्यसो भएको कारणले गर्दै गर्दाखेरि हामी कोही कसैप्रति पूर्वाग्रही भएर होइन, समग्र मेचीनगरको विकासका लागि त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूलाई सहयोग गर्ने गरेका लागि, उहाँहरूलाई पनि काम गर्ने गरेका लागि चाहिँ साह्रो गाह्रो अप्ठ्यारो भएको होला। हामीले वार्ताकै क्रममा पनि आफ्नो कुरा राख्ने क्रममा भनेका छौँ। साँच्चै के भयो त भन्दाखेरि दलगत सिस्टममा हामी जाँदै गर्दाखेरि एउटा एउटा पार्टीबाट प्रतिनिधित्व गरेर गएका छौँ। पार्टीबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि आफ्नै पार्टीका साथीहरूले धेरै अहोरात्र खटेर सहयोग गर्नुभएको छ। तर उहाँहरूको अपेक्षा सँगै के छ भने कसैलाई कुर्सीमा पुर्याइसकेपछि मेरा यावत आवश्यकताहरू परिपूर्ति हुन्छन्, मैले जे भने त्यो कुरा लाग्छ, उपभोक्ता समितिमा मैले भनेको मान्छे सिफारिस हुन्छ, जागिरमा मैले भनेको मान्छे सिफारिस हुन्छ, ठेक्कापट्टामा मैले भनेको मान्छेले ठेक्का पाउँछ, यस्तै यस्तै धेरै धेरै महत्त्वाकांक्षाहरू बोकेका साथीभाइहरू पनि होला। त्यसले पनि उहाँहरूलाई काम गर्न चाहिँ गाह्रो बनाइराखेको स्थिति होला। त्यसो भएको कारणले गर्दै गर्दाखेरि चाहिँ नि जाँदाखेरि उहाँहरूलाई जे गाह्रो साह्रो अप्ठ्यारो परेको छ, हामी सहयोगीको भूमिका निर्वाह गर्ने गरेका लागि 6 राजनीतिक दलहरूले उहाँहरूलाई सहयोग पुगोस्। उहाँहरूलाई सहयोग गर्दै गर्दाखेरि समग्रमा चाहिँ मेचीनगरले एउटा समृद्धिको बाटोमा अगाडि बढेर जान्छ, सुशासनको बाटोमा अगाडि बढेर जान्छ र उहाँहरूलाई साथ सहयोग हुन्छ भन्ने सोचका साथ हामी अगाडि लागेका छौँ। र सम्झौताको कुरा अगाडि बढ्दै गर्दा पनि हामी त्यो कुरा राख्छौँ। लिखित रूपमा यी कुराको प्रतिबद्धता चाहिँ आउनेछ र यो कुरा आइसकिसकेपछि पछाडि उहाँहरू पनि राजनीतिक प्राणी हो, राजनीति गरेरै त्यो ठाउँमा पुग्नु भएको हो, जनताबाट अनुमोदित व्यक्तिहरू हो। त्यसो भएकोले गर्दाखेरि राजनीतिक दलहरूसँग गरेका प्रतिबद्धतामा झुटमुट कुराहरू भए, धोकाधडी भए, ती कुराहरू भए भने यी प्रश्नहरू चाहिँ फेरि पनि त निर्वाचन, आवधिक निर्वाचन त हुन्छ होला यो देशमा। त्यो हुँदै गर्दै गर्दा यी कुराहरू यावत कुराहरू जहाँ हो एउटा मागले मात्रै जाडो त नजाला, त्यतिखेर त्यो खालको कुराहरू चाहिँ हामी उठाउँछौँ र हामी विश्वस्त छौँ त्यो अवस्थासम्म चाहिँ नपुग्ला।
एक माघले मात्रै जाडो त नजाला नि त।
नगरको नेतृत्वले चाहिँ यसलाई सकारात्मक ढङ्गले लिएको छ अहिले र एउटा वार्ता र संवादबाटै अब चाहिँ नगरको समग्र विकासमा हामी सबै राजनीतिक दलहरू हातीमालो गर्दै अगाडि बढेर त्यहाँका जननिर्वाचित प्रतिनिधिहरूलाई पनि सहयोग गर्ने गरेका लागि अगाडि बढेका छौँ। समस्याहरू यति मात्रै होइनन्, भोलि यीभन्दा जटिल पनि आउन सक्छन्। यस्ता घडीहरूमा पनि हामी चाहिँ साथ सहयोग गरेर जाने गरेका लागि चाहिँ अगाडि बढेको कुरा छ।
मैले तपाईँलाई अन्तिममा अघि तपाईँले नै उठाउनु भएको एउटा विषयलाई जोडेर अन्तिममा एउटा जिज्ञासा राखेँ। कतिपय सामाजिक सञ्जालमा कतिपय मौखिक रूपमा के सुनिँदैछ भने यो राजनैतिक दलहरूको कामै यही हो, यिनीहरूले विरोध गर्छन्, कता कता के केमा भागबन्डा नमिलेर विरोध गरेका हुन् कि कता के सेटिङ मिलेन हो कि भन्ने पनि छ। तर तपाईँहरूको एउटै आवाज पहिल्यैदेखि के तपाईँहरूले भन्दै आउनु भइरहेछ भने यो जनताको मुद्दा हो, व्यथिति भयो, यहाँ चाहिँ विकृति र विसङ्गति भए यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो माग हो भनेर तपाईँहरू भन्दै आउनु भइरहेछ। कतिपय कोणबाट तपाईँहरूलाई यी ढङ्गका आरोप पनि आएका छन्। यसलाई पनि तपाईँले चिर्दै यो 21 बुँदा मेची नगरवासीको मुद्दा हो भनेर तपाईँले आफ्ना कुरा राखिदिनुहोस् त, यसलाई अलि स्पष्ट होस् भन्न।
हो, यसो छ, अहिलेको समय समग्रतामा हेर्ने हो भनेदेखि मेचीनगरको कुरा मात्रै होइन, सिङ्गो राजनीति नै तपाईँको चाहिँ अहिले एउटा विकृतिभित्र फसे जस्तो खालको स्थिति छ। जनताको अपेक्षा काङ्ग्रेस कम्युनिस्टहरूसँगै हो। हिजो परिवर्तनका लागि चाहिँ सशस्त्र विद्रोहदेखि लिएर शान्तिपूर्ण आन्दोलनसम्म चाहिँ यिनैले जनताहरूलाई आन्दोलित बनाए, यिनै राजनीतिक दलहरूले आन्दोलित बनाए। आन्दोलनमा आउने क्रमहरूभित्र धेरै जनताका धेरै खालका चाहिँ अपेक्षाहरू पनि हुनु स्वाभाविकै हो, किनभनेदेखि चाहिँ समाजभित्र परेका विभिन्न विभेदमा परेका आवाजविहीन मान्छेहरू, आर्थिक रूपमा विपन्न भएका मान्छेहरू, समाजमा चाहिँ जुन एउटा पक्षपातको स्थिति थियो, कम्तीमा पनि यो देशमा परिवर्तन भइसकेपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र स्थापना भइसकेपछि पछाडि चाहिँ नि अब हाम्रा दिनहरू समयहरू अब आउँछन् होला पक्का पनि, हैन, समान ढङ्गको न्याय प्राप्त होला भन्ने जुन ढङ्गको अपेक्षा थियो त्यो कुरालाई चाहिँ जति सोचेको थियो त्यो ढङ्गले चाहिँ पुरा हुन सकेको स्थिति छैन। त्यसले गर्दै गर्दाखेरि एक ढङ्गको चाहिँ राजनीतिप्रतिको निराशा बढिरहेको। यो मेचीनगरको सवालको कुरा मात्रै गरिरहेको छुइनँ मैले, नेपालभरिकै कुराभित्र पनि हेर्नुभयो भने राजनीतिकलाई नै गाली गर्दै गर्दाखेरि सबैलाई चाहिँ खाएको पच्ने स्थिति पनि भएको छ अहिले। साँच्चै भन्नुहुन्छ भने कहीँ कसैले जानुहोस्, जहाँ बस्दै गर्दै गर्दा पनि कसैलाई एकदम हाई काटेर गफ गर्नु छ, कुनै कुनै विषय पनि छैन, केही बारेमा कुरा पनि गर्नु छैन भने त्यो हरेक चौतर्फी रूपमा राजनीतिकहरूमाथि चाहिँ प्रहार भएको छ। सपनाहरू राजनीतिक दलहरूले आफू निर्वाचित हुने कुराले गर्दै गर्दा कसरी चुनाव जित्न सकिन्छ भन्ने कुरामा चाहिँ धेरै कुराहरू व्यथितिहरू अगाडि बढे। अहिले चाहिँ पछिल्लो पटक चाहिँ निर्वाचन जित्नका लागि चाहिँ पैसा खर्च गर्नुपर्ने, मतदाताहरूलाई चाहिँ भोज भत्तेहरूमा आकर्षित गर्नुपर्ने, पैसा हुने मान्छेहरूले मात्रै चाहिँ चुनाव जित्न सक्ने, अब यो ढङ्गको चाहिँ प्रविधि विकास हुँदै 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 गएको छ। राजनीतिकभित्रको एउटा ठुलो चाहिँ विकृतिको रूपमा त्यो कुरा आएको छ। र सँगैमा जनतालाई चाहिँ जित्ने बेलामा चाहिँ पैसा खर्च गर्ने एउटा कुरा छ, पैसा सँगसँगै सपना पनि हामीले बाँड्यौँ। हामीसँग म कुन ठाउँमा गएको, म कुन पदको मान्छे हुँ, मेरो चाहिँ भोलि गएर त्यो पदीय हैसियत के हुन्छ, मैले कति काम गर्न सक्छु भन्ने बारेमा हेकै नराखिकन पुरै यसलाई चाहिँ तपाईँको स्वर्ग जसलाई जे जे सबै बाँड्दै मैले त्यतिखेरै बाँड्दै।
जसलाई जे जे चाहिएको छ सबै त्यो दिने।
अनि समाजलाई पनि के चाहियो त भन्दाखेरि निर्वाचन लड्ने बेलामा त्यतिखेर चाहिँ तपाईँको बिजुलीको पुल चाहिएको छ, त्यतिखेर चाहिँ तपाईँको मन्दिर बनाउनु परेको छ, मस्जिद बनाउनु परेको छ, चर्च बनाउनु परेको छ, होइन, बाटोघाटो सबै चाहिएको छ, सबै चाहिएको छ, बिग्रेका भत्केका चाहिँ ठाउँहरू त्यतिखेर बनाउनु पर्छ।
बाटो चाहिएको छ, जागिर चाहिएको छ,
समाज सुधार जति जति जे जे हो त्यो चाहिँ निर्वाचनको बखतका चाहिँ महिना डेढ महिनाको जे पिरियड हुन्छ त्यही पिरियडभित्र सबै सिध्याउनुपर्छ समाजले पनि, त्यहाँ गएको छ। अब अर्कोतिर त्यो गर्नलाई के चाहियो भन्दाखेरि पैसा चाहियो। अब पैसा जसले दिएको छ र भोजपत्तेर पनि सुरु गराएर गएको छ भने भोट उसैले जित्ने हो। अनि यताबाट चाहिँ यत्रो लाखौँ करोडौँ खर्च गरेर गएको जनप्रतिनिधि अनि एउटा ठाउँमा पुगिसकिसकेपछि उसले त ब्याजसहित त्योपल्टको पैसा पनि उठाउनु पर्यो होला, अर्कोपल्ट चुनाव जित्ने गरेको लागि फेरि व्यवस्थापन गर्नुपर्ने होला, होइन,
असुल उपर पनि गर्नुपर्ने भयो, जम्मा पनि गर्नुपर्ने।
गर्नु पर्यो। अनि तपाईँ त ठुलो बडो मान्छे भइसकेको मान्छे, उसका घरभित्रका चाहिँ उसको खानपिन पनि सामान्य चिया पसलभित्र चल्थ्यो पहिले पनि, राम्रै होटलतिर लानु पर्यो होला। अनि त्यहाँबाट पछाडि घरमा आउने आउन पाउन पनि फल्ला मान्छे त ठुलै भएको छ अरे, हाम्रो मान्छे भनेर नातागोताको भिड पनि लागेर आउँदो हो, त्यसलाई पनि म्यानेज गर्नुपर्छ होला। ल्याउँछ कहाँबाट, छ पेसा के त्यसको? आखिरी गर्ने के हो त भन्दाखेरि विकृतिको सुरुवात त्यहीँबाट भएको छ, हामीबाटै। अब चाहिँ तपाईँको मतदाता सचेत नहुने हो भने, नागरिक सचेत नहुने हो भनेदेखि हामी हाम्रा चाहिँ दिदीबहिनीहरू स्वस्थानीको पूजा चाहिँ बसेर व्रत लिएर महिनौ दिनसम्म चाहिँ व्रत लिनुहुन्छ, तिजैको व्रत पनि पानी नखाइकन लिनुहुन्छ, होइन। दाजुभाइहरू पनि तपाईँको चाहिँ साउनमा चाहिँ पहेँलो वस्त्र लगाएर चाहिँ बोलबम भन्दै कुद्दै गरेको देख्छु, होइन, के के खानपिनमा शुद्धिकरण गरेर चाहिँ हिँडेको भनेर भन्ने कुरो त्यो पनि हुन्छ। अनि एकै दिन व्रत लिन सक्दैनौँ हामी। एक दिन व्रत लिएर चाहिँ म इमान्दार मान्छेलाई, निष्ठावान मान्छेलाई, आदर्श मान्छेलाई, ताकि भोलि म चाहिँ यो मान्छेलाई गइसकेपछि पछाडि तिमीसँग मैले एक कप चिया नखाइकन तिमीलाई मैले मतदान गरेको छु, तिमी गलत बाटोतिर जाँदैछौ, तिमीलाई त्यो चाहिँ यहाँ बस्ने चाहिँ नैतिक अधिकार पनि रहँदैन भन्ने
भनेको त्यो एक दिन पनि परेन, मतदान गर्न जाँदाखेरि त्यो मत जाहेर गरिरहेको समय।
भन्दैछु। महिनौ दिनसम्म व्रत बसेर ईश्वरको प्रार्थना गरेर चाहिँ तपाईँको पुण्य प्राप्तिको कामना गर्छौँ, तर एक दिन तपाईँको चाहिँ व्रत बसेर आफ्नो खाएर, व्रत पनि भनिनँ मैले, तपाईँको आफ्नो खाएर नखानु। यो भोटको दिन हामी कुनै उम्मेदवारको चाहिँ पैसा चिया पनि खाँदैनौँ, तर इमान्दारीपूर्वक भोट हाल्छौँ, तलमाथिको कुरा छैन भनेर गएर मतदाता सचेत भएर भोट हाल्ने हो भने यही जन्ममा पुनर्जन्ममा चाहिँ तपाईँको चाहिँ के पुण्य प्राप्ति हुन्छ भनेर भन्नै पर्दैन। सही मान्छेको प्रतिनिधित्व हुन्छ। अनि त्यस पछाडि गएर उसले चाहिँ निर्वाचित भएर गएर बिल्डिङ बनाउन थाल्यो, जग्गा जमिन जोड्न थाल्यो, गाडी घोडा जोड्न थाल्यो, आदि इत्यादि गर्न थाल्यो भने नेताजी कहाँबाट ल्याउनु भयो यो चिज, तपाईँको स्रोत के हो?
भनेर भन्दै चाहिँ हरेक मतदातालाई त्यो चाहिँ नैतिक बल हुन्छ कि हुँदैन? अब तपाईँको चाहिँ निर्वाचनभन्दा अगाडि भोज र भत्तेरमा गएको छ, खाएर हिँडेको छ, सबैलाई गोजी गोजीमा पैसा चाहिएको छ, समाजलाई चाहिँ ठुल्ठुला भाँडाहरू चाहिएको छ, अर्को थोकलाई के के धार्मिक संस्थाहरूलाई त्यस्तै चिजहरू चाहिएको छ, अनि लगेर भ्रष्टाचारी बनाएर त्यहीँबाट चाहिँ प्रतिनिधि पठाइसकेपछि अपेक्षा चाहिँ धतुरोको बोटमा चाहिँ अनि स्याउ खोजेर भेटिन्छ। हामी सबैभन्दा सुध्रिने कुराहरू भनेको चाहिँ ठाउँबाट सुध्रिनुपर्छ, हरेक नागरिकले सुध्रिनुपर्छ। अनि नेतृत्वले पनि हुन सक्ने र नहुन सक्ने, जित्नु छ वार्ड अध्यक्ष, जित्नु छ मेयर, मेरो क्राइटेरिया कति हो होइन?
नाका खोलिदिने कुरा हुन्छ।
अनि तपाईँको चाहिँ नाका खोलिदिनेदेखि लिएर सारा कुरा गर्ने अधिकार चाहिँ उसको हो कि होइन, उसले गर्न सक्ने हो कि होइन, उसको अधिकार क्षेत्रदेखि बाहिरको कुरा अहिले पनि भ्रम सिर्जना गरेर कुरा भइरहेछन्, हामी पत्याइरहेका छौँ त्यही कुरालाई होइन। अर्काले गरिदियो यो मेरो पार्टीका होइन, त्यसले गरेको होइन भनेर भन्नुपर्छ भन्ने मानसिकता छ, जसको चाहिँ हैसियत छ, जसको चाहिँ पहुँच पुग्छ उसको त्यो कुरा छ। भनेपछि हामीभित्र शुद्धिकरण हुने कुराहरू चाहिँ नेतृत्वभित्रबाट पनि नचाहिने सपना बाँडेका कारणले गर्दाखेरि आज चाहिँ निराशा पैदा भयो जनतामा। चाहिने कुरा मात्रै भन्नु पर्थ्यो हामीले, नहुने नहुने कुरा भनिदिइसकेपछि होला त नि भनेर बिचरा गरिब दुखीहरू त्यही आशामा बसिरहेछन्। अनि त्यो नहुँदै गर्दा यसले पनि गरेन, त्यसले पनि गरेन, यो पनि फेल त्यो पनि फेल भन्दै गर्दा आज चौतर्फी रूपमा राजनीतिक पार्टीहरूप्रति हिजो चाहिँ तपाईँको परिवर्तनका चाहिँ सम्भागहरूप्रति आज एट्याक भएको छ। र यो हुनु भनेको चाहिँ अब के हो भन्दाखेरि यो देशको मूल शक्तिहरू कमजोर भएर गइसकेपछि पछाडि देश कहाँ पुग्छ? मियो बेगरको दाइँ हुन्छ, अभिभावक बेगरको घर हुन्छ, ड्राइभर बेगरको गाडी जस्तो हुन्छ। त्यस पछाडि गइसकेपछि पछाडि त्यो अनियन्त्रित हुन्छ र दुर्घटनामा जान्छ। यो स्थितिमा जाँदै गर्दाखेरि अब हामीले सुधार्नुपर्ने हाम्रै बिचमा हो। अहिले हामीले मेचीनगरको कुरा गर्दै गर्दाखेरि 5 वर्षभन्दा अगाडि चाहिँ नयाँ नेतृत्व ल्याएर हामी केही गर्न सक्दैनौँ। 5 वर्षसम्म यही नेतृत्वलाई सुधारेर लिएर जानुपर्छ। त्यसो भएकोले गर्दा 6 दलले हामीले के भन्यौँ भनेदेखि आवश्यक सल्लाह सुझाव दिएर नगरपालिकाको समग्र विकासका लागि अब हामी अगाडि बढेर जानुपर्छ। भित्रका जनप्रतिनिधिहरूले चाहिँ हामी बस्ने ठाउँमा गेटमा आएर बसेर चाहिँ अब तपाईँको पत्रकार सम्मेलन गरेर हुँदैन,
तपाईहरू स्वेच्छाचारी नबन्नुहोस्, हामी सधैँ विरोधी पनि हुँदैनौँ भन्ने न कुरा होला।
हामी विरोधी नै होइनौँ, तपाईँहरूका साथी हौँ, सहयोगी हौँ, सरसल्लाह गर्नुहोस् होइन। हामी चाहिँ तपाईँको चाहिँ कुन ढङ्गका साथीहरूसँग चाहिँ विषय विज्ञ साथीहरूसँग बसेर सल्लाह गरेर नगरलाई अगाडि लिएर जानुहोस्। सोद्धाखेरि कोही सानो हुँदैन, जानकारी लिँदै गर्दा कोही सानो हुँदैन, अनुभवले चाहिँ तपाईँको कोही चाहिँ नपत्याउने खालको मान्छेसँग पनि धेरै ठुलो अनुभव पनि भएको हुनसक्छ, जसको अनुभवले गर्दा समग्र उहाँको कार्यकाल सफल भएर जान सक्छ, जननिर्वाचित प्रतिनिधिहरूको कार्यकाल सफल भएर जान सक्छ, नगरवासीहरूले चाहिँ सुख प्राप्त गर्न सक्छन्। त्यसो भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई सबै थोक जानकार विज्ञ मान्छेहरू हामी हो, हामीसँग ल्याऊ भनेको होइन। हामीले भन्न खोजेको के हो भनेर भने सरसल्लाह सहकार्यताको कुराबाट अगाडि बढेर जानुहोस्, सबैजनासँग सरसल्लाह गर्नुहोस्। अनि सरसल्लाह गर्दै गर्दाखेरि चाहिँ सबै बुझेका विज्ञ मान्छेहरूको पार्टी चाहिँ तपाईँ बसेको पार्टी मात्रै होइन, होइन, हरेक पार्टीभित्र छन्, पार्टी बेगर बसेका मान्छेहरू पनि जानकार होलान्, विषयहरूसँग जानकार भएका मान्छे होलान्।
अरूलाई पनि केही कुरा थाहा हुन सक्छ,
त्यस्ता मान्छेहरूसँग चाहिँ केही सल्लाह सुझावहरू लिएर अगाडि जानुहोस्, जस कारणले गर्दा तपाईँको कार्यकाल सफल रहोस्, जसको कार्यकाल सफलताका कारणले गर्दै गर्दाखेरि यो नगरवासीहरूले चाहिँ एउटा अगाडि बढ्दै गर्दाखेरि सुशासनको अनुभूति गर्न पाउन्, गर्व गर्न पाउन् र राजनीतिक प्रतिको जुन एउटा मान्छेप्रतिको एउटा वितृष्णा बढेर गएको छ त्यो घट्दै जाओस् होइन।
मेरो नगर भनेर गर्व गर्न सकुन्।
राजनीतिकले नै केही चेन्ज गर्दो रहेछ, परिवर्तन गर्दो रहेछ भन्ने कुरा राजनीतिकप्रतिको एउटा आकर्षण पनि बढेर जाओस्, यो कुराले चाहिँ नगरलाई नै बल पुगोस् भन्ने हिसाबले हामीले यो 21 बुँदे ज्ञापन पत्र बुझाएका छौँ। र यो सेटिङका कुरा, अर्थका कुरा, पाए पाएनन् भन्ने कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ नि के हो भनेदेखि सस्तो ढङ्गले चाहिँ मूल्याङ्कन नगरिदिनका लागि, सस्तो ढङ्गले चाहिँ उडन्ते ढङ्गको कुराहरू नगरिदिएर जिम्मेवार साथीहरूलाई होइन, जिम्मेवार व्यक्तिहरूलाई बोल्दै गर्दै गर्दाखेरि चाहिँ जहिले तहिले वितृष्णा वितृष्णा नेगेटिभ मात्रै कुराहरूले गर्दै गर्दा पनि केही चिज चाहिँ तपाईँको चाहिँ चेन्ज हुँदैन, परिवर्तन हुँदैन। त्यसो भएकोले गर्दाखेरि भएका राम्रा कामहरूको पनि हामीले चाहिँ प्रशंसा पनि गरौँ, राम्रो काम हुँदैछ भनेर भनौँ, सहयोग पुर्याएर लिएर जाउँ। हर चिजभित्र चाहिँ कमिसन मात्रै नखोजौँ। आज हरेक कुराहरूको चाहिँ कमिसनको कुराले गर्दा सेटिङ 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 भन्दै गर्दा गर्छौँ। हामीले हाम्रो नगरको बारेमा चिन्तन गरौँ न, नगर बनाउने कुरामा चिन्तन गरौँ न, जो जो जुन जुन ठाउँभित्र बसेका छन् उनीहरूले त्यही त्यही ठाउँभित्रको कुरा गरौँ न। अनि त्यहाँबाट तपाईँको केन्द्रीय कुरा गरेर लिएर आएर नगरको चाहिँ विकासको कुरासँग लगेर जोडेको छ, कोही पनि कताको राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा पनि गरेर लिएर गएको छ। बङ्गलादेशमा त जनता जागे नि यसो पो हुन्छ त भनेर भनेको छ। जागेका जनताले चाहिँ तपाईँको के के बोके भनेर भन्ने बारेमा चाहिँ त्यो कसैले यादै गरेको छैन। त्यो राजनीतिक आन्दोलनभन्दा पनि अराजनीतिक आन्दोलन थियो कि भन्ने जस्तो चाहिँ एउटा ढङ्गको चाहिँ भएको छ। त्यस कुराको चाहिँ राम्रो या नराम्रो पक्षको चाहिँ अलिक समीक्षा गरौँ, विश्लेषण गरौँ। यो कुराले जाँदै गर्दाखेरि एउटा सकारात्मक सोचले हामी गयौँ भनेदेखि चाहिँ घर, गाउँ, टोल, नगर सबै थोकमा चाहिँ अगाडि बढाएर लिएर जान सकिन्छ। हामी 6 राजनीतिक दलको तर्फबाट जुन हामीले चाहिँ एउटा विज्ञप्ति जारी गरेका छौँ र अहिले हामी वार्ता संवादको क्रममा पनि छौँ।
हामी आशावादी छौँ, नगरले चाहिँ हामीले उठाएका मुद्दाहरूलाई सकारात्मक ढङ्गले लिनेछ। हामीसँग अहिले नरहँदै गर्दै गर्दा पनि नेकपा एमाले पार्टीको तर्फबाट दुई तिहाईको नजिकमा भएको कुरा, कतिवटा कुरा उहाँहरूसँग जोडिएर पनि आउने कुरा भएको कारणले गर्दै गर्दाखेरि चाहिँ हामीले यो बिचमा बाहिरै बसेर अहिले ज्ञापन पत्र दिनका लागि चाहिँ नगरपालिकामा नगइकन बाहिरै बसेर पनि उहाँहरूसँग चाहिँ अलिकति संवाद गरेर जानुपर्छ। लिम्बुवान छ होइन, त्यस पछाडि मङ्गोल छ, यी भएका चाहिँ अरू राजनीतिक दलका रूपमा चाहिँ जुन उदय भइरहेका शक्तिहरू छन् उहाँहरूसँग पनि हामी सहकार्यको कुरालाई अगाडि बढाएर लिएर जानेछौँ। र समग्रतामा जीएनजी मेची नगरको विकासका लागि हामी सधैँभरि प्रतिबद्ध रहनेछौँ र सकारात्मक सोच राख्नेछौँ। नेतृत्व भोलि जो जसुकैले गरेको भए तापनि सम्पूर्ण कुराहरू बिग्रिँदै गर्दाखेरि त्यो नेतृत्वको मात्रै बिग्रिँदैन, आम नगरवासीको कुरा बिग्रिन्छ, नगर बिग्रिन्छ। र हामी यो सेटिङका कुरा, अर्थका कुरा, के का कुरा त्यो बिचमा अहिलेसम्म हाम्रो जीवनमा चाहिँ नजिकबाट चाहिँ कसैले निहालेर हेरे पनि हुन्छ होइन, को कसरी चाहिँ सेटिङमा गइयो गइएन, कहाँ बसेका हुन्, त्यहाँ जाने मान्छेहरू पात्रहरू चाहिँ त्यहाँ हामीले चाहिँ संवादमा जाँदै गरेका कस्ता पात्रहरू हुन्, पात्रहरूमा पनि भर पर्छ, त्यो नपर्ने भन्ने कुरा होइन। त्यो कुरालाई पनि चाहिँ आम नगरवासीहरूले नजिकबाट चाहिँ निहालेर हेर्दाखेरि भयो, हामीलाई खबरदारी गरे पनि भयो होइन, त्यहाँ चाहिँ यस्तो यस्तो कुरा छ, तपाईँहरूबाट यो कुरा हुँदैछ भनेर भन्ने ढङ्गले चाहिँ हामी कहीँ कतै बरालिन खोज्यौँ भनेदेखि त्यसमा गए पनि भयो, हामी त त्यसमा चाहिँ खुल्ला छौँ। त्यसो भएकोले गर्दाखेरि विशेष गरेर नगरको विकासका लागि चाहिँ हामी साथसाथै अगाडि जानका लागि, जहाँ कि हामीले अहिलेसम्म नगरले सम्झिएन, हामीलाई सँगै जाउँ भनेर भन्ने ढङ्गले चाहिँ सँगै लिएर जाने चेष्टा गरेन, बहुमतको आधारमा चाहिँ एक ढङ्गले चाहिँ आफैले गर्दा भइहाल्छ नि भन्ने ढङ्गको चाहिँ जनप्रतिनिधिहरूमा त्यो भावनाको विकास भएर गयो र हामीले सम्झाउने काम गरेका हौँ। तपाईँको चाहिँ लडाइँमा जाने बेलामा गणेशले चाहिँ तपाईँको मुसाले चाहिँ धनुको चाहिँ ताँदो काटिदिइसकेर त्यस पछाडि गएर चाहिँ गणेशलाई नसम्झेको कारणले गर्दै गर्दाखेरि चाहिँ कसरी सम्झाउने हो भनेर भन्ने खालको एउटा कथा धार्मिक कथाभित्र आउँछ। त्यसो हुँदै गर्दाखेरि ताँदो काटिदिइसकिसकेपछि पछाडि चाहिँ लो गणेशलाई पो सम्झिन छ, उनलाई पनि लिएर जानुपर्छ भनेर भन्ने एउटा कथामा हामीले सुनेका थियौँ। त्यस्तै हामीले चाहिँ सम्झाएको हो, अहिले हामीले अहिलेको जननिर्वाचित प्रतिनिधिहरूलाई के सम्झाएको हो भने तपाईँहरू त निर्वाचित भएर जानुभयो, कार्यकारी अधिकार तपाईँहरूसँगै छ, तर यहाँ भएका राजनीतिक दल, सामाजिक सङ्घ संस्था सबैलाई साथै लिएर जानुहोस् है, त्यसमा सफलता हुन्छ। तपाईँको सफलताभित्र यो नेतृत्व सफल भयो भने समग्र चाहिँ सुशासन कायम हुन्छ, मेचीनगरभित्र विकासको गति लिएर जान्छ। उदाहरणीय रूपमा मेची यो नेपालको एउटा पूर्व नाका क्षेत्रमा चाहिँ अवस्थित भएको प्रचुर सम्भावना बोकेको एउटा मेचीनगर नगरपालिका, यो चाहिँ एउटा सन्देश पश्चिमसम्म जाओस् भनेर भन्ने चाहना राखेर पनि हामी चाहिँ अहिले छदलीय रूपमा चाहिँ एउटा ज्ञापन पत्र बुझाएर संवादको क्रममा छौँ र विश्वास छ नगरपालिकाले चाहिँ यो विषयहरूमा समस्या समाधान गर्ने गरेका लागि आगामी दिनहरूमा सबै साथीहरूलाई, अरू सामाजिक सङ्घ संस्थाहरूलाई पनि हातीमालो गरेर अगाडि लिएर जानेछ।
हुन्छ, यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै।